छ भन्ने कुरा हेर्न खोजे मात्रै हो, होइन? यहाँनिर चाहिँ हाम्रो स्ट्रक्चरल एलिमेन्ट्सहरूमा अब फाउन्डेसन त मुनि भइहाल्यो, त्यो हेर्न सकिएन होला। अब यहाँनिर चाहिँ अब बिम, त्यसपछि स्ल्याब, कोलम, स्टेयरकेसको कुराहरू चाहिँ हामीले देख्न खोजिरहेको छौँ। तपाईँहरूले याद गर्नु होला, यसमा हामीले हेर्न खोजेको के हो भन्दाखेरि लङ्गिच्युडनल रिइन्फोर्समेन्ट स्ल्याबमा कसरी हालेको छ, एउटा कुरा त्यो हो। लङ्गिच्युडनल रिइन्फोर्समेन्ट स्ल्याबमा कसरी हालेको छ बिममा। अब हेर्नुहोस्, क्यान्टिलिभर बिम छ, त्यो क्यान्टिलिभर बिम त्यहाँनिर अब कास्ट हुन्छ पछि चाहिँ त्यो क्यान्टिलिभर बिममा चाहिँ कसरी चाहिँ रिइन्फोर्समेन्ट डिटेलिङहरू हालेको छ। मेन बिम माथिबाट देखिन्छ, मेन बिममा कसरी चाहिँ डिटेलिङ गरेको छ भनेको डन्डी कसरी हालेको छ, होइन? हाम्रो जुन एएसटी आउँछ नि त, होइन? एएसटीलाई हामीले नम्बर अफ बार र डायमिटरमा चेन्ज गरेको थियौँ नि, हो त्यो कुराहरूको डिटेलिङहरू हामी हेर्छौँ, होइन? त्यसपछि बिममा चाहिँ नि मेन बार भयो र त्यसपछि स्टिरप्सहरू कसरी हालेको छ। हामीले अस्ति स्टिरप्सहरू बनायौँ, तर एक्चुअली स्टिरप्सहरू कसरी प्लेसमेन्ट भएको छ त्यो कुराहरू हेर्छौँ, ठिक छ? त्यसपछि कभरको कुराहरू भयो। कभर बिममा कति हालेको छ, कति हाल्नुपर्छ, स्ल्याबमा कभर कति हाल्नुपर्छ, कति हालेको छ हेरौँ। र त्यसपछि कोलममा पनि कति डन्डी हालेको छ, equally on the four side हो कि इक्वली टु साइड हालेको छ, त्यो पनि चेक गरौँ। कति एमएमको डन्डी हालेको छ, त्यसमा कभर कसरी हालिन्छ त्यो कुराहरू पनि हेरौँ, होइन? मेन इम्पोर्टेन्ट कुरा चाहिँ त्यो छ। स्ल्याबमा हामीले चाहिँ नि सिङ्गली रिइन्फोर्स गर्छौँ, यद्यपि त्यहाँनिर चाहिँ डबल रिइन्फोर्स छ। त्यो किन त भन्दाखेरि कन्टिन्युस हुँदाखेरि चाहिँ नि हाम्रो नेगेटिभ मोमेन्ट आएर चाहिँ त्यसमा के गरेको छ भन्दाखेरि चाहिँ डबली गरेको छ। र त्यसमा चाहिँ स्टिरप्सहरू किन हाल्दैनन् त्यो कुरा सोचौँ। स्ल्याबमा हालिने, के अरे, बिममा हालिने स्टिरप्स, कोलममा स्टिरप्सहरू छन्, तर स्ल्याबमा स्टिरपहरू हामी देख्दैनौँ। वाइ? त्यो कुराहरू चेक गरौँ। स्टेयर केसमा चाहिँ नि डन्डी कसरी हालेको छ त्यसरी हेर्नु होला। स्टेयर केसमा डन्डी कसरी हालेको छ त्यो चेक गर्नु होला। स्टेयर केसको डन्डी हाल्ने डिटेलिङ अलिकति फरक छ। सो हामीले यहाँनिर चाहिँ नि कङ्क्रिट यसमा जाम गरिन्छ त्यो फर्ममा। रिइन्फोर्समेन्ट चाहिँ कसरी हालेको छ त्यो पनि लङ्गिच्युडनल रिइन्फोर्समेन्ट र ट्रान्सभर्स रिइन्फोर्समेन्ट कसरी हालेको छ त्यो कुरा चेक गर्छौँ। त्यसपछि ल्यापिङ कसरी मिलाएको छ। ल्यापिङ भनेर थाहा छ? डन्डी सकिसक्यो, तर अब फेरि डन्डी त राख्नु पऱ्यो नि त।
फेरि थप्नको दाइ।
कसरी डन्डी चाहिँ नि ल्यापिङ गरेको छ त्यो हेरौँ। ल्यापिङ कहाँ कहाँ गर्नुपर्छ, कहाँ कहाँ गर्नुहुन्न भन्ने कुराहरू त्यहाँ होला, हेरौँला त्यहाँ एकचोटि, होइन? र स्ल्याबमा चाहिँ नि बटम बार कसरी हालेको छ र टप बार कसरी हालेको छ त्यो कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ। अनि त्यसपछि हामी लाग्छौँ है त। कुरा बुझ्नु भएन? यति कुरा चाहिँ हामी यहाँनिर हेर्न आएको। अब एउटा त्यो ग्रुप झरिसकेपछि हामी यदि माथि जाउँला। कुरा बुझ्नु भएन? कति एमएमको डन्डी युज भएको छ एकचोटि हेर्नु होला। स्ल्याबमा कतिसम्म हाल्न सकिन्छ, कति एमएमको डन्डी युज भएको छ त्यो चेक गर्नु होला। कभर, त्यसपछि स्टिरप कसरी हालेको छ त्यो कुराहरू सबै हेर्छौँ हामी है। कुरा बुझ्नुभयो है? ल, अब यो पछाडि चाहिँ हामी त्यो फर्स्ट स्टेप झरिसकेपछि हामी माथि जाउँला है। कुरा।